आज मङ्सिर 1 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी भएको छ। करिब 10 अङ्कले बढेर नेप्से इन्डेक्स 2550 बिन्दु आसपासमा आइपुगेको छ। 4 अर्बभन्दा थोरै कम कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको अवस्था के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। क्यान्डलको साइज चाहिँ एकदम सानो छ र 3 दिनदेखि हेर्छौँ भने क्यान्डलको साइज एकदम सानो सानो छ र एउटै रेन्जमा जुन सुरुमा एउटा क्यान्डल बनेको थियो त्यो भित्र अर्को क्यान्डल, अर्को क्यान्डल यसरी साइड बाई साइड चाहिँ बसिरहेको देखिन्छ। सो कारोबार रकम चाहिँ 4 अर्बभन्दा कमको छ। 20 दिनको एभरेज कारोबार रकमभन्दा कम नै हो। अब यो मार्केट पनि साइड छ, कारोबार रकम पनि कम नै छ। अब यसलाई सामान्य रूपमा लिन सकिन्छ। मार्केटले कुनै डिरेक्सन क्याच गरिसकेपछि कारोबार रकम बढ्न सक्ने अपेक्षा गर्न सकिन्छ। अब आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा थोरै केही तल आएर चाहिँ बजार एकदम राइज गरेको थियो र एउटा राम्रो राइज गरेको थियो, रिकभर गर्ने प्रयास गरेको थियो। त्यसपछि एउटा फेरि करेक्सन दिएर फेरि पनि बजार माथि जाँदै थियो। फेरि एउटा करेक्सन दिएर चाहिँ अन्त्यमा थोरै पोइन्ट चाहिँ थोरै फेरि माथितिर जान खोजेर चाहिँ बन्द भएको जस्तो देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने जुन हिजो अस्ति गरेको एनालाइसिस छ खासै थोरै कुरा पनि परिवर्तन गर्नुपर्ने जरुरी छैन। यसरी ओभरअल ट्रेन्ड चाहिँ बेरिस छ, जसको अर्थ चाहिँ बजार चाहिँ माथिबाट तल घट्दो क्रममा मार्केट एउटा करेक्सनको फेजमा छ, बेरिस ट्रेन्डमा छ। पहिलो एनालाइसिस बजार तलतिर जान सक्छ भन्ने लोवर टाइम फ्रेमको चार्टले इन्डिकेट गर्छ भन्ने कुरा त्यो छँदै नै छ। र यो बिचमा के भइरहेको छ भने एक लेभलमा घटेको बजार त्यसपछि चाहिँ अहिले साइडवेज बसिरहेको छ। र यो साइडवेज मार्केटमा चाहिँ पोटेन्सियल चाहिँ के छ भन्दाखेरि मार्केटले 2530लाई ब्रेक नगर्दासम्म चाहिँ अलिकति केही स्टिल माथितिर केही रिकभरीको लागि जान्छ कि, थोरै केही राइज गर्छ कि, माइनर भए पनि एउटा चाहिँ माथितिर स्विङ जान्छ कि भन्ने खालको इन्डिकेसनै देखिन्छ। टार्गेट त ठुलो राख्न मिल्दैन, जस कसरी बुझ्नु पऱ्यो भने घटिरहेको बजार तल्लो लेभलमा आइसिस केही साइडवेज बसेर माथितिर थोरै जान खोजेको रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। र 15 मिनट्स टाइम फ्रेममा जाने हो भने बजार चाहिँ साइडवेज छ। लगभग हामीले हेर्छौँ केही दिनदेखि चाहिँ बजार साइडवेज बसिरहेको छ। र अहिले यो बिचमा ट्रेन्ड चाहिँ कस्तो छ भने मार्केटको अवस्था कस्तो छ भने लोवर टाइम फ्रेमको स्ट्रक्चर बेरिस छ, अगाडिको लोलाई ब्रेक गरेर बजार लोवर लो बनाएको छ। सो हाम्रो एजम्पसन के छ भने अगाडिको हाईको दाजु एउटा लोवर हाई क्रिएट गर्न चाहिँ बजार माथितिर जान खोजेको अवस्थामा चाहिँ मार्केटलाई देखिन्छ। र मैले अगाडिदेखि नै सेयर गर्दैछु कि बजार चाहिँ एक लेभलमा अगाडिको हाईको दाजुमा लोवर हाई बनाउन यसरी जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ दिन्छ। र यसको टार्गेट चाहिँ हामीले लोवर टाइम फ्रेम अनुसार मिन्स 15 मिनट चार्ट अनुसार 2620देखि 2650को टार्गेट सेट गर्न सकिन्छ। त्यस पश्चात फेरि बजार यसरी तलतिर आउन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। सो अहिले तत्काल लागि 2530लाई ब्रेकर तल जान्छ भने बजार केही अलिकति तल जान सक्ने, तल आउँछ भने पनि डेली टाइम फ्रेम अनुसार बजार खासै तलतिर जाने खालको इन्डिकेसन देखिँदैन। र यदि माथि जान्छ भने 2620देखि 2650सम्मको टार्गेट सेट गर्न सकिन्छ। र अहिले बजार चाहिँ यसरी माथि जान खोजेको अवस्थामा चाहिँ देखिन्छ। मार्केटको चान्सेस भने चाहिँ एक लेभलमा लामो समयदेखि साइडवेज बसिरहेको छ। सो अलिकति केही माथितिर चाहिँ जान्छ कि भन्ने खालको मुभ चाहिँ देखिन्छ। मिन्स लोवर टाइम फ्रेम 15 मिनटको चार्ट अनुसार चाहिँ मार्केट अलिकति माथितिर जान्छ कि भन्ने खालको एक लेभलमा घटिसक्यो, घटेर साइडवेज बस्यो र अगाडिको लोको दाँजोमा पनि लोवर लो क्रिएट गरिसकेको हुनाले चाहिँ एकातिर साइडवेजलाई पनि घटिसकेपछि तल्लो लेभलमा साइडवेज बसेको हुनाले पनि बजारकै माथितिर जान्छ कि भन्ने लजिक लाग्छ। र अर्को कुरा भनेको लोवर लो बनाइसकेपछि पक्कै पनि अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउन जान्छ कि भन्ने हिसाबले त्यसरी पनि बजार चाहिँ थोरै जान्छ कि भन्ने हिसाबले जान्छ। यो बिचमा चाहिँ मार्केटकै साइडवेज बसे पनि हामीले पार्टिकुलर स्टकहरूलाई हेरेर चाहिँ त्यो अनुसार आफ्नो ट्रेडिङ बनाउन सक्छौँ। पार्टिकुलर स्टकले केही राम्रो पर्फर्मेन्सहरू दिन सक्ने सम्भावना रहन्छ। जो प्रोफेसनल ट्रेडर हुनुहुन्छ, डेली ट्रेडर हुनुहुन्छ, उहाँहरूले चाहिँ मार्केटलाई नै नजिकबाट चाहिँ निहाल्न पर्ने हुन्छ। अलि ठुलो पोर्टफोलियो लगाउने, ठुलो इन्भेस्ट गर्ने अथवा ट्रेडरले पनि अलि ठुलो क्यापिटलमा ट्रेड गर्ने वातावरण चाहिँ अहिलेसम्म नबनिसकेको चाहिँ देखिन्छ।
र यदि हामी आवली टाइम फ्रेममा जान्छौँ भने आवली टाइम फ्रेममा सेम सिनारी छ, मार्केट चाहिँ साइडवेज बसेको छ। हेर्छौँ भने एउटै लेभलमा चाहिँ बजार खेलिरहेको छ, जसले गर्दा मार्केटले मोमेन्टम लुज गरिसकेको छ। र बजार चाहिँ कस्तो देखिन्छ भन्दा एक लेभलमा यसरी राइज गर्यो र करेक्सन आउने क्रममा बजारले खासै तेज ऱ्यापिड करेक्सन दिएको छैन, एक लेभलमा करेक्सन दिइसकेपछि साइडवेज बसिरहेको छ, जसले गर्दा आवली टाइम फ्रेम अनुसार पनि हामीले बजारलाई चाहिँ के थोरै माथितिर चाहिँ जान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। र यदि माथि यहीँबाट जान्छ भने पनि बजार अलिकति तल आउन सक्ने पोटेन्सियल चाहिँ रहन्छ, त्यो डेली टाइम फ्रेममा म भन्ने छु। अहिले जस्ट आवली टाइम फ्रेममा सिधै तल आएर माथि जान्छ भने त्यो अझै राम्रो हुन्छ। यदि अहिले तत्काल यहीँबाट पनि माथितिर जान्छ भने चाहिँ यसरी नै माथितिर जान्छ भने पनि बजार आउन सक्ने पोसिबिलिटी चाहिँ अलिकति एक लेभल चाहिँ यो तल्लो लेभलमा चाहिँ टेस्ट गर्न आउँछ कि भन्ने खालको चाहिँ देखिन्छ। र यदि डेली टाइम फ्रेममा जाने हो भने मार्केट साइडवेज रहेको छ, जुन हिसाबले हामीले अगाडि देखेको एनालाइसिस छ कि बजार एक लेभलमा बढेको बजार एउटा करेक्सनको फेजमा छ भन्ने कुरा, यही पाथ चाहिँ स्टिल भ्यालिड छ। र 2510 देखि 2470 को डिमान्ड लेभल छ, यो लेभलमा आइसकेपछि बजारले एउटा रिएक्सन चाहिँ दिन सक्छ। सो त्यो रियाक्टिभ मुभ चाहिँ क्याच गर्नको लागि हामी रेडी हुनुपर्छ जस्तो चाहिँ मेरो बुझाइरहेको छ। ओभरअलमा चाहिँ मार्केट साइडवेज छ, यही लेभलबाट माथि गयो भने पनि ठिकै छ, अथवा यो बक्स टच गरेर जान्छ भने अझ राम्रो हुनसक्छ। तत्काल बजार जहाँबाट गयो भने आइदर अहिलेकै लेभलबाट अथवा केही तल आएर गए पनि तत्काल यसरी ठुलो इम्पल्सिभ मुभ चाहिँ दिँदैन कि भन्ने खालको कुरा चाहिँ हामीले फोकस गरेर हेर्न पर्ने। त्यसैले अझै पनि भल्युम नै ड्राई छ भन्नुको अर्थ अझै पनि राम्रो ट्रेडिङ सेटअप चाहिँ बनिसकेको छैन कि भन्ने हिसाबले नै बुझ्नुपर्ने हुन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मन परेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। साथै अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छैन फलो गर्नु होला भन्न चाहन्छु। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू राखिरहेको हुन्छु। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने फलो गर्नुहोला। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने सजिलै भेट्न सक्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। अब कन्क्लुजनतर्फ जानु पर्दाखेरि चाहिँ बजार साइडवेज छ। सो खासै अहिले बजारको जुन एनालाइसिस हामीले अगाडिदेखि हेर्दै आइरहेको छौँ त्यही एनालाइसिस नै भ्यालिड हुन्छ। बजारको पोटेन्सियल तल आए पनि धेरै ठुलो तलतिर नजाने, मार्केटले मोमेन्टम नै लुज गरिसकेको हुनाले बजारको चान्सेस चाहिँ प्रोभाबिलिटी चाहिँ माथितिरको हुनसक्छ। त्यसैले निश्चित स्टक हेरेर चाहिँ हामीले ट्रेड गऱ्यौँ भने पक्कै पनि राम्रो हुनसक्छ जस्तो चाहिँ बुझिन्छ। आजको लागि यति नै। हस् त, धन्यवाद, नमस्ते।